हाम्रो जीवनमा आइपर्ने दुःख समस्याहरू न त कसैले लेखिराखिदिएर आएको हुन्छ, न त कसैले भनेर आएको हुन्छ, न त कसैले थोपरिदिएको हुन्छ। मलाई लाग्छ हाम्रो जीवनमा आइपर्ने दुःख समस्याहरू हाम्रो जन्मपछि हामीले भोग्दै गरेको जीवनमा हामीले कतिपय कुरोहरू नजान्दा, हैन, कसैले के मान्छेले जीवनमा कसैको गाइड पाउँदैन कोही बेला, हैन, त्यसरी भोग्दै जाँदाखेरि कतिपय कुरोहरू नमिल्दा हाम्रो जीवनमा दुःख समस्याहरू आउँदै जान्छ र जसलाई हामीले भाग्यसँग जोडेर हेर्छौँ। अनि भाग्यसँग जोडेर हेरेकोले हामीले त्यो दुःख समस्यालाई चाहिँ समाधान गर्न छोडेर आफ्नो पुरपुरोलाई चाहिँ यसरी ठोक्छौँ, हैन। दुःख समस्या खासमा संसारमा भएको एकजना मान्छेलाई मात्र आएको हुँदैन, दुईजना मान्छेलाई मात्र आएको हुँदैन। सबैलाई कुनै न कुनै क्षणमा दुःख, कुनै न कुनै क्षणमा सुख, उतार चढाउ भएको हुन्छ। तर हामीले हाम्रो भाग्यलाई दोष दिएर यस्तो भएर भएको अरे, उस्तो भएर भएको अरे, मेरो भाग्यै यस्तो भनेर आफ्नै भाग्यलाई दोष दिन्छौँ र चाहिँ त्यो दुःख समस्याहरूलाई समाधान गर्न छोड्छौँ, जुझ्न छोड्छौँ र हामी फ्यातुलो बन्छौँ, हामी दुखित बन्छौँ, आफ्नो यस्तो राम्रो जीवनलाई दुःखपूर्ण तुल्याउँछौँ। खासमा दुःख समस्याहरू याद गर्नुहोस् तपाईँहरूले, एकदम आफ्नो दुःख समस्यालाई एक दिन आज पछाडि फर्केर हेर्नुहोस्, तपाईँले कहाँ गल्ती गर्नुभएको थियो, कहाँ के कमी भएको थियो, कहाँ तपाईँले कसैको केही गाइड पाउनु भएन, कसले तपाईँलाई बिगारेको थियो, कहाँ सपारेको थियो, त्यही गल्तीहरूबाट तपाईँको जीवनमा दुःख समस्याहरू आइलाग्छ। यो कसैले लेखिदिएर, कसैले थोपरिदिएर, कसैले भनिदिएर दुःख समस्याहरू आउँदैन। उसो भए त सुख पनि त आउँछ कोही बेला। अनि त्यो सुख पनि फेरि हामी आफ्नै भाग्यलाई भन्छौँ, मैले यस्तो गरेर, मैले मेहनत गरेर, मैले कोसिस गरेर मैले सुख पाएँ। खासमा मान्छेले मेहनत कोसिसको फल हुन्छ सुख, होइन? आजभोलि त पैसा रुपियाँ पाउनुलाई त सुख भनिन्छ, तर त्यो मात्रै सुख होइन। मेहनत कोसिस हरेक कुरोमा हुनुपर्छ, पैसा कमाउनुको लागि मात्रै हुनु हुँदैन नि त। मेहनत कोसिस त हामीले घरमा सुख शान्ति ल्याउनु, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनु, संस्कार दिनु, इष्टमित्र छरछिमेकीमा राम्रो व्यवहार गर्नु, होइन, साथी सङ्गीमा राम्रो असल व्यवहार राख्नु, सहयोग गर्नु, सबैको लागि राम्रो सोच्नु पनि त हाम्रो सुखको कुराहरूमा आउँछ। नभए त मान्छेले दुःख त आफै निम्त्याउँछ नि त। अर्कालाई आरिस गर्छ गर्छ गर्छ, अनि त्यहाँदेखि फेरि त्यो आरिस गरेपछि उसले थाहा पाएपछि तपाईँलाई लङ्की थापिदियो भने चाहिँ फेरि तपाईँ दुःखमा पर्नुभयो कि भएन त? अनि दुःख त हामी आफै निम्त्याउँछौँ त। त्यसले गर्दाखेरि मैले हो त्यस्तो साधारण कुराहरूलाई भन्न खोजेको हो। सुख भनेको पनि पैसा मात्रै होइन, घुम्नु खानु मोज गर्नु मात्रै होइन। हाम्रो सुख भनेको हाम्रो आत्मिक सन्तुष्टि हुनुपर्छ, यहाँ दिमागमा सन्तुष्ट हुनुपर्छ, हाम्रो अनुहारमा एकदमै स्वच्छ मुस्कान हुनुपर्छ है, निर्धक्क हुनुपर्छ हामी, होइन? त्यसले गर्दा यो सुख दुःखको सम्मिश्रण चाहिँ हामीले आफै बनाएका हौँ भन्न खोजेको, कसैलाई दोष नदिनु होला। त्यसैले गर्दा सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्ने त एउटा उखानै छ नि। हौ, त्यो सुख र दुःख चाहिँ हामीले आफै निकालेको, आफै उब्जाएको हो र सुखमा नमातिनु, दुःखमा नआत्तिनु है, समस्याको समाधान गर्नुपर्छ। हाम्रो भाग्य यहाँनिर कसैले लेखिदिइराखेको छैन, त्यो एउटा भ्रम र एउटा भनाइ मात्रै हो। भनाइको पछि नलागेर हामी यथार्थमा बाँच्यौँ भने अवश्य सबैको जीवनमा सुख आउँछ। तर हामीले कसैले भनेको कुराबाट भड्किन्छौँ, कसैले बिगारिदिँदा बिग्रिन्छौँ, होइन, आफ्नो घर परिवार भताभुङ्ग पार्छौँ। त्यसले गर्दाखेरि चाहिँ दुःख सुख चाहिँ त्यहाँनिर आएको हुन्छ र आफ्नो भाग्यलाई दोष दिन्छौँ। यति सुन्दर जीवनमा आफ्नो भाग्यलाई कहिले पनि दोष नदिनु होला, होइन? तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? अवश्य सही लाग्यो भने कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।